म्यानेजिङ डाइरेक्टर विद्युतको चाहिँ कुलमान हुँदाखेरि लाइन कहिल्यै जाँदैन थियो। यसरी चाहिँ मोबाइल एक हातमा अनि यता पछाडि दाजु लागि परिराख्नु भएको छ। हामी कपाल काटिराखेको छौँ। नेपालको अहिलेको अवस्था हेर्नु है, यस्तो छ है।
नै हो,
दाजु बिजोग भयो त हौ,
बिजोग त बिजोगै भयो।
यस्तो छ हेर्नु त साथीहरू, नेपालको अहिलेको अवस्था। 2 मिनट लाइन चाहिँ आउँदो रहेछ, 1 घन्टा जाँदो रहेछ दाजु, होइन? आज त बिहानदेखि नै इटरीमा त लाइनै छैन हौ।
ए गएको छ। अरे हम पैसा तिर्बे, हमर नाम तू ले ना, ओ हमर नाम से ले ना।
कुलमान घिसिङलाई चाहिँ निकालिसकेपछि नि यति बिजोग छ, यति नेपालमा लाइन जाँदो रहेछ है। बिजोग अवस्थाको साथ साथीहरू हामी चाहिँ कपाल काटिरहेछौँ, होइन दाजु? दाजुको एउटा हातमा मोबाइल छ, एउटा हातमा कैँची छ। मोबाइलको लाइट बाल्ने हो नेपालमा, कपाल काट्ने हो। खतम बनायो साथीहरू, नेपाल डुबायो, डुबिसक्यो, केही बाँकी छैन।
डुबिसक्यो, अब उब्रिने त चान्स छैन अब।
हेर्नु त दुनियाँमा यस्तो कठिन परिस्थितिको साथमा चाहिँ कपाल कसैले काट्नु पर्दैन होला क्या। नेपालमा यो दिन फेरि सुरु भइसक्यो, लोड सेडिङ व्यापक हुन थालेको छ कुलमानलाई निकालिसकेपछि।
नै एल जेनेरेटर।
साथीहरू हजुरहरू चाहिँ यो लाइन जानेप्रति के कमेन्ट गर्न चाहनुहुन्छ, ड्याङ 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 कमेन्ट गर्नुहोला। सकेसम्म भिडियोलाई सेयर गरिदिनु होला, यो बिजोग अवस्था सबैलाई देखाइदिनु होला है साथीहरू।